ओप्पोको रेनो सिरिज भनेको चाहिँ नेपाल मार्केटमा आउने एउटा प्रिमियम मिड रेन्ज सिरिज रहेको छ। रिसेन्टली नै ओप्पोले चाहिँ रेनो 10लाई लन्च गरेको थियो नेपाल मार्केटमा, जुनको चाहिँ प्राइस 57,000 प्राइस रहेको थियो। ओप्पोको रेनो 11F चाहिँ एउटा मिड रेन्ज सिरिज रहेको छ र यो चाहिँ आज हाम्रो हातमा आइसकेको छ र यसको आज हामी अनबक्सिङ गर्न गइरहेको छौँ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा पनि हामी तपाईँहरूसँग कुरा गरिरहेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउनेछ। चाहिँ हामी ओप्पो रेनो 11F 5G को अनबक्सिङ गर्न गइरहेको छौँ। यो रहेको छ ओप्पो रेनो 11F 5G को चाहिँ बक्स। यसको हामी बक्सलाई खोल्न गइरहेको छौँ। चाहिँ रेनो 10 जस्तै छ यसको बक्स चाहिँ होइन। हामीसँग भएको चाहिँ यो एउटै भेरिएन्ट आउँछ नेपाल मार्केटमा, 8 GB RAM 256 GB भेरिएन्टवाला र कलर चाहिँ यसको यो ग्रिन कलर रहेको छ होइन। बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले एउटा ओप्पोको व्हाइट कलरको बक्स पाउँछौँ, जुन चाहिँ त्यसभित्र हामीले ट्रान्सप्यारेन्ट केस पाउँछौँ, त्यसपछिबाट पाउँछौँ हामीले युजर गाइड, त्यसपछिबाट सिम इजेक्टर पिन। त्योभन्दा मुनिपट्टि चाहिँ हामीले फोन पाउँछौँ, जुन चाहिँ एउटा पेपरमा ऱ्याप गरिएको छ र ऱ्याप चाहिँ निकालौँ न। फोनको यो कलर चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ र यसलाई अलिक साइडमा राखौँ होइन। बक्समा चाहिँ हामीले 67 वाटको एडाप्टर पाउँछौँ, जुन चाहिँ युएसबी एडाप्टर रहेको छ। टाइप सी केबल, व्हाइट कलरको टाइप सी केबल रहेको छ र अरू त केही पनि छैन बक्समा, यति हो साथीहरू। यो रहेको छ ओप्पोको फोन, जुन चाहिँ ओप्पो रेनो 11F भन्ने मोडल रहेको छ र इन ह्यान्ड फिल चाहिँ यो फोनको कुरा गर्नुपर्दा एकदमै लाइट वेट फिल हुन्छ यसको होइन, हातमा लिँदाखेरि र एउटा प्रिमियम फिल चाहिँ दिन्छ। ओप्पोको रेनो सिरिजको एउटा मलाई राम्रो लाग्ने कुरा भनेको चाहिँ डिजाइन क्वालिटी पनि एकदमै राम्रो हुन्छ र यसको तपाईँको जुन फिल चाहिँ हातमा लिँदाखेरि एकदमै प्रिमियम आउँछ क्या, यसको एउटा त्यो राम्रो छ होइन। र यो फोनको पछाडिको डिजाइन चाहिँ तपाईँको ठ्याक्कै हेर्दाखेरि चाहिँ वान प्लसको जुन 30 SE and 30 SE देखिन्छ पछाडिबाट हेर्दाखेरि। हुन त Oppo, Vivo, Realme, one plus एउटै ब्रान्ड हुन्। यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि टाइप सी पोर्ट, त्यो साइडमा स्पिकर ग्रिल, अर्को साइडपट्टि चाहिँ प्राइमेरी माइक्रोफोन रहेको छ। राइट साइडमा हामीले पावर बटन पाउँछौँ, त्यसको माथिपट्टि volume up and down button पाउँछौँ। यसमा चाहिँ फिङ्गरप्रिन्ट पावर बटन माथि होइन, यसको चाहिँ फिङ्गरप्रिन्ट चाहिँ डिस्प्ले माथि भनेको इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ। टपमा हेर्ने भने चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन पाउँछौँ र राइट साइडपट्टि चाहिँ हामीले पाउँछौँ एउटा सिम ट्रे, जुन चाहिँ हामी चेक गर्छौँ होइन के छ भनेर। यसमा चाहिँ हामीले हाइब्रिड स्लट पाउँछौँ, जुन चाहिँ मैले हरेक भिडियोमा भनिरहन्छु हाइब्रिड स्लट भनेको के हो भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला सायद होइन। फोनलाई चाहिँ हामीले बुट गरिसकेका छौँ र फोनको चाहिँ जुन अगाडिपट्टिको डिस्प्ले चाहिँ एकदमै ब्युटिफुल टाइपको छ। डिस्प्ले चाहिँ बेजल्सहरू पनि एकदमै मिनिमम छ, डिस्प्लेको क्वालिटी पनि एकदमै राम्रो छ। स्पेक्स हेर्ने हो भने चाहिँ 6.7 इन्चको चाहिँ एफएचडी प्लसको एमोलेड डिस्प्ले रहेको छ र 120 हर्जको रिफ्रेस पनि पाउँछौँ हामीले यो फोनमा चाहिँ र 1 बिलियन कलर रहेको छ। त्यो कारणले गर्दाखेरि जुन चाहिँ डिस्प्लेको कलर चाहिँ एकदमै राम्रो छ, भिडियोहरू हेर्दाखेरि एकदमै मजा आउने एउटा प्रिमियम फोनमा हेरे जस्तो फिल हुने टाइपको यसको डिस्प्ले रहेको छ। यो फोनमा चाहिँ हामीले 1300 निट्सको चाहिँ पिक ब्राइटनेस पाउँछौँ र डिस्प्लेको ब्राइटनेस वाइज पनि नो प्रब्लम, तपाईँहरूले मजाले इन्डोर आउटडोर दुवैतिर चाहिँ यो फोनलाई चाहिँ युज गर्न सक्नुहुन्छ इजिली होइन। यो फोनको चाहिँ स्पेक्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 5000 एमएचको ब्याट्री, 67 वाटको वायर्ड चार्जर पाउँछौँ। यसमा चाहिँ हामीले 8 GB RAM, 256 GB storage पाउँछौँ र प्राइस यसको जम्मा 44,000 प्राइस रहेको छ, जम्मा त नभनौँ 44,000 प्राइस रहेको छ। र यसमा प्रोसेसरहरूमा चाहिँ हामीले डाइमेन्सिटीको 7050 5G processor पाउँछौँ, जुन चाहिँ एउटा यो प्राइस सेगमेन्टको लागि चाहिँ एउटा गुड होइन, एउटा क्यापेबल प्रोसेसर भन्न सक्छौँ हामीले। गेमिङको लागि पनि ठिकठाक छ, जाइरो, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ हामीले यो फोनमा चाहिँ। र क्यामेरा वाइज पनि यहाँ फोन राम्रै देखिन्छ। ब्याकमा चाहिँ हामीले ट्रिपल सेटअप पाउँछौँ, 64 मेगापिक्सलको चाहिँ मेन सेन्सर रहेको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो सेन्सर पाउँछौँ हामीले यसमा। र फ्रन्टमा चाहिँ हामीले 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। ब्याक फ्रन्ट दुवै क्यामेराले हामीले पोर्ट्रेट फोटोजहरू खिच्न सक्छौँ होइन। र फोटो वाइज चाहिँ यो फोनको मलाई एकदमै राम्रै लागेको छ, डिसेन्ट छ फोटो, यो प्राइस सेगमेन्टको लागि एउटा राम्रो फोटो खिच्ने फोन भन्न सक्छौँ। कलर क्याप्चरिङहरू पनि राम्रो छ र अरू जस्तो जुन पहिले पहिलेको ओप्पोको फोनहरू जस्तो धेरै ओभर एक्सपोज गर्ने टाइपको फोटो चाहिँ छैन यसमा चाहिँ। पोर्ट्रेट फोटोहरू राम्रै खिच्छ तपाईँहरूलाई, एज डिटेक्सन पनि राम्रै दिइरहेको हुन्छ। यसमा चाहिँ हामीले 2x telephoto lens चाहिँ छैन यसमा, र तपाईँले पोर्ट्रेट खिच्दाखेरि 2x जुमसम्म चाहिँ गर्न सक्नुहुन्छ, जुन चाहिँ यसको सफ्टवेयरले चाहिँ तपाईँहरूलाई 2x सम्मको जुम दिन्छ। र क्यामेरा वाइज चाहिँ यो प्राइस सेगमेन्टको लागि चाहिँ एउटा राम्रै क्यामेरा फोन भन्न सक्छौँ हामीले यो फोनलाई चाहिँ। यसको ब्याक क्यामेरामा चाहिँ ओएसहरू त्यस्तो खासै केही पनि खुलाएको छैन कम्पनीको तर्फबाट। र भिडियोको कुरा गर्नुपर्दा चाहिँ यसलाई हामीले ब्याक क्यामेराबाट चाहिँ तपाईँहरूले 4K 30 एफपिएससम्म फोटो खिच्न सक्नुहुन्छ र फ्रन्ट क्यामेराबाट पनि तपाईँहरूले चाहिँ 4K 30 एफपिएससम्म चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। र भिडियो क्वालिटी वाइज पनि यो फोनको चाहिँ भिडियोहरू राम्रै छ। EIS को सपोर्ट पाउँछौँ हामीले यो फोनमा, त्यो कारणले गर्दाखेरि चाहिँ स्टेबलाइज चाहिँ यो फोनको क्यामेराले चाहिँ सफ्टवेयरको थ्रुबाट चाहिँ EIS use गरेर स्टेबलाइज गरिरहेको हुन्छ र एउटा ठिकै खालको एउटा स्टेबलाइजेसन चाहिँ हामीले यो फोनमा पाउँछौँ।
यो फोनमा चाहिँ हामीले सिङ्गल स्पिकर पाउँछौँ, जुन चाहिँ मुनिपट्टि मात्र रहेको छ। एटलिस्ट डबल स्पिकर राखिदिनु पर्ने हो यो प्राइस सेगमेन्टमा आउने फोनहरूको। अरू ब्रान्डको हेर्दाखेरि चाहिँ हामीले डबल स्पिकर पाइरहेको हुन्छ, यसमा चाहिँ हामीले सिङ्गल स्पिकर मात्र पाउँछौँ, जुन कुरा चाहिँ यसको अलिकति नराम्रो लाग्यो मलाई चाहिँ यो फोनमा, होइन। र बाँकी रहेको कुराहरू हेर्दाखेरि सबै कुरा राम्रो छ। एउटा decent balance phone, first time ओप्पोले यो प्राइस सेगमेन्टमा दिइरहेको जस्तो फिल भयो मलाई चाहिँ, होइन। एउटा स्पिकर क्वालिटी छोडेर पर्फर्मेन्स पनि एउटा डिसेन्ट नै रहेको छ, क्यामेरा पनि राम्रो छ। डिजाइन वाइज त ओप्पोको पहिलेदेखि राम्रो हो भन्नै पर्दैन। बिल्ड क्वालिटी पनि एकदम टप नच नै छ, बिल्ड क्वालिटी वाइज पनि राम्रो छ। यसको तपाईँको फ्रेम चाहिँ हामीले यसमा प्लास्टिक फ्रेम पाउँछौँ। ब्याकमा चाहिँ हाम्रो ग्लास बिल्ड रहेको छ र फ्रन्टमा चाहिँ ग्लास भइहाल्यो। फ्रन्टको ग्लासको प्रोटेक्सनको बारेमा चाहिँ कम्पनीले पान्डा ग्लास भनेर प्रोटेक्सन राखिदिएको छ। यो फोनमा चाहिँ Android version 14 out of the box पाउँछौँ, जुन कुरा चाहिँ एकदमै राम्रो रहेको छ। 2 इयर्सको अपग्रेड पाउँछौँ हाम्रो, जुन चाहिँ मेजर अपग्रेड रहेको छ। 3 इयर्सको चाहिँ तपाईँको सेक्युरिटी प्याच अपग्रेड पाउँछौँ हामीले यो फोनमा। र यसमा चाहिँ हामीले कलर्स ओएस 14 पाउँछौँ आउट अफ the box, जुन कुरा चाहिँ कलर्स ओएसको चाहिँ एउटै राम्रो भनेको चाहिँ यसमा धेरै एक्स्ट्रा एप्लिकेसनहरू चाहिँ खासै हुँदैन, होइन। नर्मली अलिअलि त छ यसमा, होइन, त्यस्तो धेरै एमआईहरूको जस्तो होइन, धेरै एप्लिकेसन चाहिँ यसमा हामीले पाउँदैनौँ, जुन कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्छ ओप्पोको पहिलेदेखि नै, होइन। यो फोनमा चाहिँ हामीले IP65 water and dust resistance पनि पाउँछौँ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ अलि रियर छ, जुन चाहिँ यो वाटर एन्ड डस्ट रेजिस्टेन्स पाउने चाहिँ, होइन। यसमा चाहिँ हामीले त्यो पाउँछौँ, जुन कुरा चाहिँ राम्रो रहेको छ। त्यस्तो धेरै ढुक्कले चाहिँ पानीमा नहाल्नु होला, पानी छिर्न सक्छ, होइन। छिर्यो भने फेरि तपाईँहरूलाई कम्पनीले वारेन्टी चाहिँ क्लेम गरिदिँदैन, त्यो तपाईँहरूको छुट्टै एक्स्ट्रा खर्च हुन्छ, होइन। यो चाहिँ रहेको छ रेनो 11 एफको अनबक्सिङ भिडियो मात्र। हाम्रो भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्नु होला। हस्, धन्यवाद।